बोल्ने ठाउँबाट उठाइँदैछ, नबोल्ने ठाउँबाट उठाइँदैछ। अथवा तपाईँ हामीले भर्खरै मात्रै सुनेका छौँ, एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यहीँ पोखरामा हुनुहुन्छ, तपाईँ हामीले देखेका छौँ, सुनेका छौँ, उहाँलाई चाहिँ राति सुत्दाखेरि उठाइयो भनिएको छ। अर्को एकजना पात्र हुनुहुन्छ दुर्गा प्रसाईजी, उहाँले के भन्नुभयो भने कम्बोडियामा कुनै मान्छेको लगानी छ। खड्ग ओलीले भन्नु पर्यो, को हो त्यो केपी ओली, को अर्बपति हो जसै नयाँ अर्बपति जन्मेर कम्बोडियामा लगानी लगायो। आरोप लगाइसकेपछि जसले आरोप लगायो, जसमाथि औँला उठ्यो, त्यो मान्छेमाथि छानबिन हुने कि जसले चाहिँ प्रश्न चिन्ह खडा गर्छ उसमाथि छानबिन हुने? आज नेपाली जनतालाई लुटेर उनीहरू नयाँ अरबपति बनाइरहेका छन्। ललिता निवास जग्गा प्रकरणका नाइके, ललिता निवास जग्गा प्रकरणका मुखियाहरूलाईबाट आफ्नो पार्टी कार्यालय सञ्चालन गर्नका निम्ति जग्गा लिएर, जग्गा दानमा लिएर आज उन्मुक्ति गरिएको छ, बाहिर छोडिएको।